अनि अब यो क्षेत्रको अहिलेको हजुरलाई थाहा छ होला, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको चुनाव चिन्ह घन्टी। हिजो हजुरहरूले जेमा भोट हाल्नुभयो ठिक छ, हजुरहरूको पार्टी जे छ त्यो पनि मनमा राख्नुहोस् हो। हजुर हाम्रो आमाहरूको पुस्ताले जे दुःख गर्नुभयो, मेरो आमाको पुस्ताले नि त्यही दुःख गर्नुभएको, मेरो बुवाको पुस्ताले जे दुःख गर्नुभयो, मेरो होइन हजुरहरूको बुवाहरूले हजुरहरूको श्रीमानहरूले पनि त्यही दुःख गरे हो। मेरो दाजुभाइहरूले जे दुःख गर्नुभयो मैले पनि त्यही दुःख गरे हो। अथवा मेरै उमेरका यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले सरकारी कार्यालयमा जाँदा होस् जहाँ जाँदा होस् जे दुःख पाउनुभयो मैले त्यही दुःख पाएको। हिजो हजुरहरूले जो जोलाई भोट हाल्नुभयो नि, मैले पनि उनीहरूलाई नै भोट हाले हो। अब यिनीहरूबाट यो मुलुकमा हाम्रा कलिला भाइ बहिनीहरूको भविष्य, अस्ति नै त्यत्रो जेनजी आन्दोलन भयो होइन, त्यत्रा भाइ बहिनीहरू मरे, पक्कै पनि यिनीहरूबाट यो देश बन्दैन। हामी परिवर्तन भएर आयौँ, त्यही भएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार भएर यहाँ आएका छौँ। हजुरहरू पनि यसपालि परिवर्तन भइदिनु पर्यो र भोट परिवर्तन गरिदिनु पर्यो। आफ्नो पार्टी राख्नुहोस्, हामी केही गर्छौँ भनेर आएछौँ। हजुरहरूलाई पहिला यसरी आएर भाषण गरेर भोट मागेर जानुभयो, पछि फर्केर आउनु भएन। त्यस्तै उहाँहरूलाई मैले भोट दिँदा पनि मेरो गाउँमा मैले त्यही भोगे हो। भोट माग्ने बेला नमस्ते गर्दै आउने, पछि आउँदै नआउने फर्केर, मैले पनि त्यही भोगे हो।
तपाईँले नि पाउनु पाएको होइन।
हो, त्यही भएर यो परिवर्तनको लागि
भोट पनि पाउनुहुन्छ कि नै त्यहाँबाट त के को आउने कुरा हो?
होइन। अब यो ठाउँ अब कस्तो छ भने तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ, कति बेरोजगार भएर म जस्तै धेरै युवाहरू विदेशमा गएर,
हामी सबै बेरोजगार छौँ।
सुन्नु न, म जस्तै युवाहरू विदेशमा गएर वर्षको 2000-2500 युवाहरू बाक्सामा आउनुहुन्छ। त्यो 2000
जति नै व्यवस्था जाउन, सरकार जाउन, पार्टीले व्यवस्था गरे पनि युवाहरूको रहर हुन्छ, होस हुन्छ, त्यो विदेशमा त गहिरो हुन्छ।
होइन अवसर नपाएर जानु भएको छ नि, त्यो पनि यहीँ केही गर्न सकिन्छ भन्ने हिसाबले हजुरहरूले बुझ्नु भएको छ। त्यही भएर एकचोटि भोट चाहिँ घन्टीमा हालिदिनु होला है सबैजनालाई। हजुरहरूको त्यो काखमा भएको, हामीले त दुःख पायौँ, हजुरले पाउनुभयो, तपाईँको काखमा भएको बच्चाको भविष्यको लागि पनि है। ल, गोप्य मतदान हुन्छ, कसैलाई भन्न परेन, भित्र ट्याक्क घन्टी चुनाव चिन्हमा हाल्नुहोस् है। कति रमाइलो ठाउँ रहेछ यहाँ हेर्नु त। ल।